नमस्कार। इलेक्ट्रोनिक्समा विभिन्न कम्पोनेन्टहरूमध्ये प्यासिभ कम्पोनेन्ट अथवा चाहिँ एक्टिभ र प्यासिभ कम्पोनेन्ट हुन्छ, जस्तै स्वचालित आफै सञ्चालन हुने एक्टिभ खालको कम्पोनेन्टहरूमध्ये सबभन्दा महत्त्वपूर्ण पदार्थ भनेको ट्रान्जिस्टर हो। ट्रान्जिस्टर यो पी र एन टाइपको अर्धचालक पदार्थहरू हुन्छ, सिलिकन, जर्मेनियम जस्ता अर्धचालक पदार्थहरू मिलेर त्यसको अर्धचालक पदार्थ पनि दुई भाग दुई किसिमको हुन्छ, पी र एन टाइपको भन्ने हुन्छ। ती पी र एन टाइपको अर्धचालकको तीन भाग मिलाएर एउटा यस्तो पूर्जा बनेको हुन्छ जसलाई ट्रान्जिस्टर भनिन्छ। र यस्तो खालको तीन भाग मिलाएर एउटा पी टाइपको, एन टाइपको, पी टाइपको अथवा अर्को एन छेउछेउमा एन टाइपको, बिचमा पी टाइपको, यसरी ट्रान्जिस्टर तीन भाग मिलाएर एकै ठाउँमा राखेर बनाएको पूर्जा जसको प्रत्येक भागबाट छुट्टा छुट्टै टर्मिनल खुट्टाहरू निकालिएको हुन्छ जसलाई ट्रान्जिस्टर भनिन्छ। डायोड भनेको यो तीनवटा भाग नभइकन दुईवटा मात्रै एन अथवा पी टाइप, एन अथवा पी टाइप, पी अथवा एन टाइप यसरी डायोड बनाएको हुन्छ भने ट्रान्जिस्टर चाहिँ तीन भाग मिलाएर बनाएको हुन्छ। ट्रान्जिस्टर दुई खालको हुन्छ, पी र एन टाइपको हो। त्यस कारणले कि त छेउछेउमा पी कि छेउछेउमा एन, यसरी ट्रान्जिस्टर बनाइएको हुन्छ। र यसले चाहिँ के काम गर्छ त भन्दाखेरि स्विचिङ गर्ने, कुनै अन अफ गर्ने, एम्प्लिफाई गर्ने, भोल्टेज रेगुलेट गर्ने, ओसिलेसन गर्ने विभिन्न कामहरू छ यसको, हैन। भोल्टेज रेगुलेट गर्ने भनेको नियमित भोल्टेज बनाइराख्नको लागि पनि यो ट्रान्जिस्टर प्रयोग हुन्छ। र स्विचिङ गर्नको लागि विभिन्न इलेक्ट्रोनिकमा विभिन्न ठाउँमा स्विचिङ गर्नु, अन र off, on off, on off गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा पनि ट्रान्जिस्टर प्रयोग गरिन्छ। र एम्प्लिफाई गर्नको लागि, कमजोर सिग्नललाई शक्तिशाली बनाउनको लागि पनि ट्रान्जिस्टर प्रयोग गरिन्छ। ओसिलेसन भनेको कुनै चिज फ्रिक्वेन्सी सिर्जना गर्नु पर्दाखेरि, फ्रिक्वेन्सी उत्पादन गर्नु पर्दाखेरि पनि ट्रान्जिस्टरहरूको प्रयोग हुन्छ। र अत्यधिक रूपमा हाम्रो मोबाइल, टिभी, कम्प्युटर, रोबोट लगायत विभिन्न ठाउँहरूमा यी ट्रान्जिस्टरहरूको म्याक्सिमम प्रयोग हुन्छ। मोस्फेट भनेको पनि एउटा ट्रान्जिस्टरै हो। र अन्य विभिन्न सामानहरू, कम्पोनेन्टहरू हामीले नाम पछि बिस्तारै आउँछ। अहिलेलाई ट्रान्जिस्टर भनेको तीनवटा खुट्टा भएको र थ्री टर्मिनल डिभाइस जसले प्रत्येक खुट्टाको कामहरू छुट्टा छुट्टै छ। ती कामहरू अनुसारले हामीले अलिकति व्याख्या गर्न गइरहेका छौँ। र यो ट्रान्जिस्टरमा तीनवटा खुट्टा हुन्छ जसको नाम कलेक्टर, इमिटर, बेस। यो प्रत्येक खुट्टाहरू हुन्छ, खुट्टाहरूको नामहरू छ। एउटाको खुट्टाको नाम कलेक्टर, अर्को इमिटर र बेस हुन्छ। र यो कुन चाहिँ खुट्टा कलेक्टर, कुन चाहिँ इमिटर, कुन चाहिँ बेस भन्ने कुरो हामीले थाहा पाउनुपर्छ र बिस्तारै थाहा पाउँदै जान्छौँ। र कलेक्टर, बेस र इमिटर भन्ने कुरो चाहिँ अब कुन खुट्टा कलेक्टर यो चाहिँ मल्टिमिटरले नापेर पत्ता लगाउनुपर्छ। र त्यस्तै गरेर हरेक सामानहरूको इलेक्ट्रोनिक्समा हरेक सामानहरूको चाहिँ एउटा सिम्बोल हुन्छ। सिम्बोल भनेको सङ्केत हुन्छ। अब कुनै एउटा घर जग्गाको नक्सा बनाउँदाखेरि पनि एक खालको सिम्बोलको आधारमा बनाउँछ। झ्याल ढोका बनाउँदाखेरि झ्यालको चित्र नै लेखेर बनाउँदैन। त्यस कारणले हरेक यो इलेक्ट्रोनिक्समा पनि हरेक सामानहरूको एउटा एउटा सिम्बोल हुन्छ। उदाहरणको लागि यस्तो खालको कतै लेख्यो भने यो रेजिस्टर भन्ने थाहा हुन्छ, यस्तो खालको लेख्यो भने कोइल भनेर थाहा हुन्छ, यस्तो लेख्यो भने क्यापासिटर भनेर थाहा हुन्छ, यस्तो यस्तो लेख्यो भने ट्रान्सफर्मर भन्ने थाहा हुन्छ, हैन। यस्तै हरेक सामानहरूको चाहिँ सिम्बोल हुन्छ। त्यसकारण सिम्बोलै सिम्बोल लेखेर एउटा नक्सा डिजाइन गरिन्छ, त्यसलाई सर्किट डायग्राम भनिन्छ। त्यही कारणले चाहिँ यो ट्रान्जिस्टरको पनि सिम्बोल हुन्छ। यस्तो गरेर लेख्ने चलन छ। यस्तो छड्के गरेर गोलो गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। यसरी यस्तो कतै लेखिया छ भने यो ट्रान्जिस्टर भनेर सम्झिनुपर्छ। यो लेखिएको यो यस्तो यस्तो गरेर अनि एक साइडमा यस्तो एरो लेखिया हुन्छ, अर्को साइडमा एरो, एरो भित्र देखाउने र बाहिर देखाउने फरक फरक छ। जे होस् यो दुइटै ट्रान्जिस्टर चाहिँ दुइटै चाहिँ ट्रान्जिस्टर हो। ट्रान्जिस्टर दुई प्रकारका हुन्छन्, त्यस कारणले यो एरो पनि दुई खालको। यो एनपिएन ट्रान्जिस्टर यसरी लेखिन्छ भने पिएनपी ट्रान्जिस्टर यसरी भित्र एरो देखाउँछ। र यो एरो भनेर यो के हो त भन्दाखेरि यो बिचको खुट्टा हो, यो एक साइडको, यो एक साइडको खुट्टाहरू हो यो है। यो खुट्टामा हामीले विद्युत प्रवाह गर्ने नगर्ने, कुनमा दिने कुनमा नदिने भन्ने कुरो हो यो। र यसको आधारमा हामीले चाहिँ अब कुन चाहिँ बेस, कलेक्टर र इमिटर पत्ता लगाउनु पर्छ, किनभने बेसमा के दिने, कलेक्टरमा के लाइन दिने, प्लस दिने कि माइनस दिने कि इनपुट दिने कि आउटपुट दिने कि, यो थाहा पाउनको लागि हामीले चाहिँ यो यसको खुट्टाहरूको नाम थाहा पाउनुपर्छ। जसरी जस्तो सुकै भए पनि यो सिम्बोलमा थाहा पाउनुलाई यो बिचको खुट्टालाई बेस भनिन्छ, BASE। र एउटा अलग खालको खुट्टा छ त्यसलाई कलेक्टर भनिन्छ र यो पनि कलेक्टर भयो। र अर्को एरो जहाँ लेखिएको छ त्यो एरो लेखिएको जुन टर्मिनल छ त्यसलाई चाहिँ इमिटर भनिन्छ। इमिटर, कलेक्टर र बेस, यो पनि इमिटर भयो, यो बेस भयो, यो कलेक्टर भयो है। यो सिम्बल दुईटा यो किन लेखेको त भन्दाखेरि यो एरो एउटा बाहिर फर्केको छ, एउटा भित्र फर्केको छ। ठाउँ अनुसार कुन चाहिँ ट्रान्जिस्टर प्रयोग गर्ने त्यसको आधारमा हामीले यो प्रयोग गरिन्छ। यो सिम्बलमा यसरी लेखिन्छ भने अब वस्तुमा चाहिँ विभिन्न खालका ट्रान्जिस्टरहरू हुन्छ है। अब यस्तो खालको ट्रान्जिस्टर पनि देख्छौँ हामी, यस्तो चेप्टो खालको तिनवटा खुट्टा निकाले हुन्छ, यस्तो ट्रान्जिस्टर पनि देख्छौँ र विभिन्न टाइपको ट्रान्जिस्टरहरू हुन्छ। आफ्नो फ्याक्ट्रीले जस्तो खालको सजिलो छ त्यस्तो आधारमा ट्रान्जिस्टर बनाइएको हुन्छ। त्यो फ्याक्ट्रीले बनाउनेमा निर्भर गर्छ। अब यो कुनै एउटा ट्रान्जिस्टर भेट्यो रे, हामीले भेट्यो भन्ने कुन चाहिँ खुट्टा के हो भन्ने कुरो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ त भन्ने कुरो, त्यो चिज चाहिँ यसको नम्बर विभिन्न हजारौँ किसिमका ट्रान्जिस्टरहरू बजारमा पाइन्छ। त्यो हजारौँ किसिमका ट्रान्जिस्टरहरू को चाहिँ कुन चाहिँ खुट्टा कलेक्टर, कुन चाहिँ इमिटर, बेस भनेर त्यसमा लेखिएको हुँदैन। त्यसको लागि हामीले कि त डायग्राम हेर्नुपर्छ कि त मल्टिमिटरले नापेर चेक गर्नुपर्छ। मल्टिमिटरले नाप्दाखेरि कस्तो खालको देखाउनुपर्छ, कति नम्बर देखाउनुपर्छ, त्यसको आधारमा कुन चाहिँ कलेक्टर, कुन चाहिँ इमिटर, कुन चाहिँ बेस भन्ने कुरो थाहा पाउन सक्छौँ हामीले। मल्टिमिटरले ननापिकन थाहा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कुनै एउटा डायग्राम हेर्नुपर्छ अथवा त्यसको चाहिँ डाटा सिट हुन्छ। नेटमा चाहिँ हामीले त्यो ट्रान्जिस्टरको नम्बर टाइप गऱ्यो भने कुन चाहिँ कलेक्टर, कुन चाहिँ इमिटर, कुन चाहिँ बेस भन्ने कुरो थाहा हुन्छ। र त्यति मात्रै होइन कि यो ट्रान्जिस्टरको कामहरू के हो कसो हो भन्ने कुरो डिटेल थाहा पाउनु पर्दाखेरि हामीले नेटमा त्यो ट्रान्जिस्टरको नम्बर, उदाहरणको लागि कुनै चाहिँ यस्तो BC148 भनेर त्यो बडीमा BC148 भनेर लेखिएको छ भने हामीले नेटमा गुगलमा सर्च गरेर पनि ट्रान्जिस्टर BC148 भनेर सर्च गऱ्यो भने त्यो ट्रान्जिस्टरको डिटेल निस्किन्छ। अब यसरी निकाल्न पनि सक्छौँ र मल्टिमिटरले अब सधैँ नेट हेरिराख्ने सम्भावना हुँदैन। कुनै चेक गर्दाखेरि यो ट्रान्जिस्टरको बेस के हो, कलेक्टर कुन चाहिँ र इमिटर कुन चाहिँ भनेर थाहा पाउनुको लागि मल्टिमिटरबाट डायोडको रेन्ज हुन्छ। त्यहाँ मल्टिमिटरमा एउटा विभिन्न सेलेक्टर स्विच हुन्छ, त्यो सेलेक्टर स्विचबाट नापेर त्यो सेलेक्टर स्विचमा ठिक ठाउँमा राखेर त्यसको प्रब दुईवटा तार हुन्छ, रेड प्रब र ब्ल्याक प्रब, कालो र रातो तार हुन्छ। त्यो तारले कुनै दुईटामा छुवाएर हेर्नुपर्छ नम्बर कति देखाउँछ। हरेक ट्रान्जिस्टरहरूको बेस, कलेक्टर, इमिटर पत्ता लगाउनको लागि एउटा कालो तार एउटा रातो तारमा छुवाएर हेर्ने, यो र यो नाप्ने, यो र यो नाप्ने, यो र यो एक अर्कोमा सबै कालो रातो चेन्ज गरेर जम्मा एउटा ट्रान्जिस्टर नाप्नलाई 6 टाइम 6 पटक नापिसकेपछि यसको यो बेस हो, यो कलेक्टर हो, यो इमिटर हो भन्ने कुरो पनि थाहा पाउन सकिन्छ। विभिन्न उपायहरू छ। अब खुट्टाहरू मात्रै थाहा पाएर पुग्दैन, खुट्टा यो पोल यो हो, यो पोल यो हो भन्ने कुरो थाहा पाएर पुग्दैन, किनभने यसको कामहरू हुन्छ, यसले कसरी काम गर्नुपर्छ, यसलाई काम गराउनलाई के गर्नुपर्छ। जस्तै ट्रान्जिस्टरले एम्प्लिफाई गर्छ, सानो स्वरलाई ठुलो स्वर बनाउँछ, कमजोर चित्रलाई शक्तिशाली बनाउँछ, हैन, स्विचिङ गर्छ, अन र अफ गराउन, यी कामहरू गराउनको लागि के गर्नुपर्छ त भन्ने कुरो थाहा पाउनुपर्छ। र त्यसको लागि चाहिँ यसको ट्रान्जिस्टरको चाहिँ तिनवटा खुट्टाको नाम छ, कलेक्टर, इमिटर, बेस। यो कलेक्टरले के काम गर्छ, इमिटरले के काम गर्छ, बेसले के काम गर्छ भन्ने चाहिँ जनरल थाहा पाउनको लागि कलेक्टरले कलेक्सन गर्छ। कलेक्सन भनेको जम्मा गर्छ।
अर्को इमिटरले इमिसन गर्छ। इमिसन भनेको विद्युत प्रवाह गर्छ, पठाउँछ, इलेक्ट्रोनहरूको प्रवाह अथवा विद्युतहरूको प्रवाह गर्छ, पठाउने काम गर्छ। बेसले के काम गर्छ त भन्दाखेरि कति पठाउने निर्धारण गर्छ। इमिटरबाट कलेक्टरमा कति विद्युत पठाउने निर्धारण गर्छ, बेसले चाहिँ निर्धारण गर्छ। उदाहरणको लागि म एउटा यहाँ दिन्छौँ चित्रमा, यस्तो ट्रान्जिस्टर छ, यो एरो लेखेको छ, यो इमिटर भनौँ, यो छुट्टै अलगै भएको यो कलेक्टर, यो बेस भयो। अब यो चित्रको आधारमा कसरी थाहा पाउन सकिन्छ यो सिम्बोलको आधारमा भन्दा यो इमिटरले पठाउने काम गर्छ, विद्युत यसले पठाउने, यहाँ हामी जोड्छौँ विद्युत, यहाँ जोडिसकेपछि यसले पठाउने काम गर्छ, यसले लिने काम गर्छ, कलेक्सन गर्छ। यो पठाउने, यसले लिने, यसले कति पठाउँछ, जति पठाए पनि यसले पठाउँछ, यसले लिन्छ। तर यति यहाँ लिनलाई कति लिने कति पठाउने भन्ने निर्धारण यो बेसले गर्छ। बिचमा चेकपोस्ट जस्तै हो यो। यो इन्डिया हो, यो चाहिँ नेपाल भनौँ न। इन्डियाबाट सामान नेपालमा पठाउनको लागि कति पठाउने यो चेकपोस्ट जस्तै हो, यो निर्धारण यो बेसले गर्छ। अब यो आफै गर्ने होइन, यसलाई विद्युत प्रवाह दिइसकेपछि कुन चाहिँमा करेन्ट जोड्ने, कुन चाहिँमा नजोड्ने, कुन चाहिँमा प्लस जोड्ने, कुन चाहिँमा माइनस जोड्ने भन्ने त्यसको आधारमा यसलाई बढी भोल्टेज दिने कि कम दिने, त्यसको आधारमा कति पठाउने भन्ने निर्धारण गर्छ। ट्रान्जिस्टरले सामान्यतया जनरल्ली यसरी काम गरेको हुन्छ। यसले पठाउने, विद्युत प्रवाह गर्ने, यसले विद्युत प्रवाह लिने र यहाँबाट यहाँ कति पठाउने निर्धारण यो बेसले गर्छ। यसरी ट्रान्जिस्टरले काम गर्छ। यसरी काम गराउनको लागि ट्रान्जिस्टर चाहिँ को टर्मिनलहरूमा उपयुक्त विद्युत प्रवाह गर्नुपर्छ। उपयुक्त विद्युत प्रवाह गरिसकेपछि मात्रै अनि यसले ट्रान्जिस्टरले काम गर्छ। ट्रान्जिस्टरले एम्प्लिफाई गर्छ भनेको छ। एम्प्लिफाई गर्नु भनेको कस्तो त भन्दा यो ट्रान्जिस्टरको सिम्बल भयो, यो ट्रान्जिस्टरको तीनवटा खुट्टा छ। उदाहरणको लागि म भन्दैछु, यसलाई विद्युत प्रवाह गराइसकेपछि उपयुक्त कुन चाहिँमा प्लस दिने, कुन चाहिँ माइनस दिने, यो क्रमशः आउँछ। अब यसलाई विद्युत प्रवाह गरिसकेपछि यसले काम गर्न सुरु गर्छ। सुरु गर्ने भनेको उदाहरणको लागि हामीले यहाँनिर सानो स्वरले बोल्यौँ माइक्रोफोनमा, हेलो हेलो गरेर हामीले माइक्रोफोनमा बोलिसकेपछि यहाँबाट कहाँ जान्छ, यो बेसमा जान्छ। बेसमा इनपुट दिएको सिग्नल चाहिँ यो आउटपुट भएर कलेक्टरमा ठुलो स्वर भएर निस्किन्छ। यहाँ स्पिकर राख्ने हो भने ठुलो स्वर भएर निस्किन्छ। यसरी एम्प्लिफाई गर्छ। हेलो गरेर यहाँनिर माइकमा बोल्छौँ, बोलिसकेपछि बेसमा गयो, बेसबाट कलेक्टरमा जान्छ, कलेक्टरबाट ठुलो स्वर भएर यहाँ निस्किन्छ। यो चाहिँ लाइन विद्युत प्रवाह गर्नको लागि दिएको हो यो है। यो चाहिँ इमिटर यसरी एम्प्लिफाई गर्छ, सानो स्वरलाई ठुलो स्वर बनाउने। ठुलो कतिको सानो ट्रान्जिस्टरले कति ठुलो स्वर बनाउँछ त भन्ने कुरो हो होइन। यहाँबाट निस्केको जम्मा चाहिँ यहाँ 1 भोल्ट, 1 मिली भोल्ट दियो भने यहाँ 10 बनाउँछ, 10 मिली भोल्ट बनाउँछ। यति भोल्टेज बढाउने काम गर्छ है। भोल्टेज बढाउनु भनेको ठुलो स्वर हुनु भनेर सम्झिने। जति भोल्ट स्पिकरमा बढी दियो त्यति ठुलो स्वर हुन्छ है। यसरी दिन्छ। अनि यो अब स्पिकरमा नदिकन अर्को ट्रान्जिस्टरमा दियो भने के हुन्छ, यसरी अर्को ट्रान्जिस्टरमा हामीले फेरि दियो भने यहाँबाट फेरि यहाँ 10 गयो, इनपुट भयो, यहाँ 100 बनाउँछ, 100 मिलिभोल्ट। यसरी एक पछि अर्को, अर्को पछि अर्को जोड्दै जान सक्छौँ। यसरी नै सर्किट डायग्राम बन्ने हो। अब यो ट्रान्जिस्टर मात्रै जोडेर पुग्दैन, यसमा चाहिँ हामीले विद्युत करेन्ट जोड्नुपर्छ, ब्याट्रीको लाइन जोड्नुपर्छ। यहाँ ब्याट्रीको लाइन जोड्नलाई के रेजिस्टर भन्ने पूर्जा राखेर दिन्छौँ। यहाँ पनि लाइन दिनुपर्छ, यहाँ पनि दिनुपर्छ, यो माइनस दिनुपर्छ, यहाँ पनि प्लस दिनुपर्छ। यसरी जे होस् ट्रान्जिस्टरमा उपयुक्त मात्रामा विद्युत प्रवाह गऱ्यौँ भने उक्त ट्रान्जिस्टरले एम्प्लिफाई पनि गर्छ। एम्प्लिफाई भनेको कमजोर सिग्नललाई शक्तिशाली बनाउँछ, कमजोर आवाज सानो स्वरलाई ठुलो स्वर बनाउनलाई मद्दत पुर्याउँछ। त्यस्तै गरेर कमजोर चित्र, स्पष्ट नआएको कमजोर चित्रलाई स्पष्ट आउने शक्तिशाली चित्र बनाइदिने पनि काम गर्छ। जेसुकै कमजोर भोल्टेजलाई बढी भोल्टेज बनाइदिने काम पनि गर्छ।
र यसको ट्रान्जिस्टरको थुप्रै कामहरू छन् र इलेक्ट्रोनिकमा यो ट्रान्जिस्टर सबभन्दा महत्त्वपूर्ण चिजहरू। अर्को स्विचिङ गर्ने भनिन्छ, हामीले मोस्फेट भनेर सुन्दै आएका छौँ। मोस्फेट भनेको पनि ट्रान्जिस्टरै हो र अलि यो ट्रान्जिस्टर नर्मल ट्रान्जिस्टर र मोस्फेटमा केही मात्रामा भिन्नता मात्रै छ, खास गरी सिस्टम एउटै हो। अर्को स्विचिङ गर्ने काम पनि गर्छ भनिन्छ। हामीले स्विचिङ गर्ने भनेको अन अफ गर्ने स्विच जस्तै हो। उदाहरणको लागि यो एउटा ट्रान्जिस्टर भयो। यो ट्रान्जिस्टरमा हामीले विद्युत प्रवाह गऱ्यौँ भने विद्युत यहाँनिर एउटा लाइन जोड्यौँ, ब्याट्रीको लाइन जोड्यौँ भनौँ न, यसरी जोडिरहेछौँ। अनि यहाँबाट यस्तो गरेर तार एउटा सिधा डाइरेक्ट जोड्यौँ, यहाँ एउटा बल्ब राख्यौँ रे। यो बल्ब चाहिँ यहाँ एउटा तार गयो, यो अर्को तार पनि जानुपर्छ, ब्याट्रीको यो नेगेटिभ तार पनि जानुपर्छ। यो नेगेटिभ तार इमिटरबाट यो कलेक्टरमा गयो भने यो बत्ती बल्छ, गएन भने बल्दैन। अब त्यत्तिकै जोड्ने हो भने यहाँनिर त यहाँबाट यहाँ जाँदैन। अब यहाँनिर यहाँ पठाउनको लागि यो बेसमा दिने भोल्टेजमा निर्भर गर्छ। यहाँको भोल्टेज दिने कि नदिने, यहाँ भोल्टेज दियो भने यहाँ गयो, यहाँ दिएन भने गएन, दियो कि गयो, दिएन भने गयो। स्विचिङ गर्ने भनेको यही हो, अन र अफ, लाइन जोड्ने छुटाउने, जोड्ने छुटाउने। यस्तो गराउनको लागि चाहिँ यो चाहिँ ट्रान्जिस्टरले स्विचिङ पनि काम गर्छ। धेरैजसो स्विचिङ गर्ने कामहरू गरिराखेको हुन्छ र कुनै कुनै आवाज निस्किने टेलिभिजनभित्र विभिन्न चित्रहरूमा यो चाहिँ एम्प्लिफाई गर्नलाई पनि प्रयोग गरिन्छ। किनभने वातावरणमा आएको सिग्नल, टाढाबाट आएको सिग्नलहरू कमजोर भइसक्छ। कमजोर भएको सिग्नललाई शक्तिशाली बनाउनुपर्छ। टेलिभिजन सेटमा कुनै रिसिभरको सेटहरूमा पुग्दाखेरि त्यसलाई शक्तिशाली बनाउनको लागि पनि यो ट्रान्जिस्टर प्रयोग गरिन्छ। र स्विचिङ गर्ने, स्विचिङ त धेरै ठाउँहरूमा स्विचिङ गर्नुपर्छ हामीले चाहिँ, भोल्टेजलाई बढाउनलाई, भोल्टेजलाई घटाउनको लागि विभिन्न स्विचिङ गरेर नै यो सिस्टम विभिन्न भोल्टेजलाई बक कन्भर्टर, बुस्ट कन्भर्टरहरूमा पनि यस्तो ट्रान्जिस्टर प्रयोग गरिन्छ अथवा मोस्फेट प्रयोग गरिन्छ। मोस्फेट भनेको पनि अन्तिममा टी, MOSFET भनेको ट्रान्जिस्टर नै हो। यो ट्रान्जिस्टर्सको सिस्टमहरू हामीले बुझ्नै पर्छ। यो नबुझिकन हामीले यो टेलिभिजन अथवा कुनै पनि चिजहरू बुझ्नलाई अति असम्भव छ। बाँकी दोस्रो पार्टमा। हस् त, धन्यवाद।